भए पनि जस्तोसुकै समस्या भए पनि कुदाएरै गइन्छ आफू त। अझै जस्तो भए पनि अब त्यति साह्रो सस्तोमा त नबेचौँ होला जस्तो भयो। हस्पिटलको औषधिले कहिले पनि निको हुनेवाला छैन साथी हो। म के भन्न चाहन्छु भने तपाईँहरू ओक्लीमा ठाङ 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 किप्ले किरा खानुहोस्, यो सिलाम खानुहोस्। जस जसको घुँडा दुख्दैछ हस्पिटल नजानुहोस्, त पहाडको जडीबुटी खानुहोस्। पर्यटकीय स्थलले चाहिँ के के काम गरेछ भन्दा चाहिँ पछाडिपट्टि ब्यागमा हेर्न सक्नुहुन्छ तपाईँहरू, टिप्नु होला, आउनु है। कै खारेर यहाँहरूले चाहिँ बनाउनु भएको छ तल। गर्नु त सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। कमेन्ट बक्स अनिवार्य खुल्ला छ, कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नु होला। बिर्सिनु त भएको छैन नि, सब्सक्राइब चाहिँ गर्नु होला। ल है, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई म सलाम गर्न चाहन्छु। साथीभाइ हो, यतिखेर म चाहिँ आफ्नै जङ्गलमा आएको छु। किन आएँ भन्दा चाहिँ अब यहाँहरूलाई थाहा छँदैछ, सुँगुरको चारो आज जङ्गलतिर खोज्नु आएको। झोस झास पेलियो, जङ्गल पेलियो। खासमा चाहिँ म चाहिँ सुँगुरको चारो दाम्चा काट्नलाई चाहिँ आज जङ्गलतिर आइसकेको छु। यहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ लगभग लगभग छाडा छाडै छ। किन भन्दा चाहिँ जे मन लागे त्यही गर्ने समय छ। त्यही भएर चाहिँ म पनि आज जङ्गलमा दाम्चा काट्नलाई चाहिँ आइसकेको छु। ठुलो जति त अरूले काटिसक्यो चारो पक्कै पनि दाम्चा, म चाहिँ पछौटे परे, अन्तिममा परे। घरतिरकै यसो ठ्याक ठ्याक गर्दै थिएँ। अहिले चाहिँ म चाहिँ अन्तिममा पछौटे परेको कारणले चाहिँ सानो सानो यहाँ पनि एउटा सानो रहेछ, हेर्नु न कोला, यो सानो छ, यहीमा पनि पड्काउने हो, अब यहीमा पनि काट्ने हो, काटेर सुँगुर चारो लानुपर्ने। त्यसैले गर्दा अब म काट्न जाँदैछु। यो चाहिँ कोलाको दाम्चा। के भन्छ र सल पानी। ल है, दाम्चाहरू पनि सकिएको घोषणा। अब सानो सानो भए पनि लानु होला, के गर्नु त। यस्तै यस्तै छ है जङ्गली मान्छेको जङ्गली विचार। हाम्रोतिर त यस्तै यस्तै पारा भइरहेछ, त्यस्तै भइरहेछ। गाईले खाने खरु कि त भैँसीले खान्छ र, हाँसिदेऊ न बोलिदेऊ न। अब सानो छ, सानै भए पनि लानै पर्यो, छैन त ठुलो, ठुलो जति अस्ति नै स्याख्याक बनाइसक्यो। अब सानो भए पनि काम त गर्नु पर्यो, काम त सुँगुर त पाल्नु पर्यो। सुँगुर पालेन भने श्रीमतीसँग अब बोलचाल हुँदैन, फोनमा कन्ट्याक्ट हुँदैन। बिहान पनि बेलुका पनि श्रीमतीले फोन गर्छ। सबभन्दा ठुलो के सोध्छ थाहा छ मेरो श्रीमतीले? यहाँलाई आज म भन्न चाहन्छु, सुँगुर कस्तो भयो भन्छ एक नम्बरमा। दुई नम्बरमा नानी सन्चै छ भन्छ। अहिले नानीको इक्जाम चलिरहेछ, नानीको इक्जाम कस्तो भयो मात्रै भन्छ। सुँगुर ठिक छ कि छैन, चिसो भयो होला सोतर खोज्नु भन्छ। श्रीमानजी तपाईँ के गर्दै हुनुहुन्छ, मेरो बुढो सन्चो छ कि छैन भनेको सुनेको छैन। भनेपछि सबैभन्दा ठुलो प्यारो चाहिँ के रहेछ जीवनमा? सुँगुर र नानी। त्यही भएर त्यो सुँगुरलाई दुःखै गरेर भए पनि अब पाल्नै पर्ने अवस्था भइसकेको छ। नपालौँ भन्ने मन त भएको, खोइ के गर्नु त, हुँदैन त। अब दुःख गरेर भए पनि यसो पाल्नुपर्छ ल। दामजाम छैन, सानो साथी आइसकेछ, ओइ ओइ गर्दैछ। अब जाने हौ म त। ओ बिस्तारै आइज है, म त गएको, साह्रै ढिलो गर्दैछ हौ तँ त यार। म चाहिँ जाँदै गर्नु पर्यो बरु, घरमा 4 बजिसक्यो बेलुकाको, घरमा चारो खुवाउनु पर्छ। टाइम लिक भयो भने सुँगुर भाटा हुन्छ। श्रीमतीले दिनमा एकपटक सुँगुर हेर्नै पर्ने, बिहान हेरेन भने बेलुका, बेलुका हेरेन भने बिहान हेरेकै हुन्छ, देखाउनै पर्यो। उसले पालिराखेको, उसले गरिराखेको, छोडेर गएको, श्रीमती गएको अब लगभग लगभग निकै भइसक्यो, बुढी भइसक्यो क्या त्यो सुँगुर। अब काम दिँदैन भनेको हुँदैन, होस् बसिराखोस् भन्छ। त्यही भएको कारणले चाहिँ अब जे जस्तो भए पनि अब गर्नु त होला नि भनेर म चाहिँ गरिरहेको छु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सुँगुर चारो खोज्नु आएको बेलामा चाहिँ एउटा साथीहरूले कसैले काटेकोलाई यो सिलाम, यो सिलामै हो, एकदम ठुलो औषधि है यो सिलाम चाहिँ। यो सिलाम कसले काटेको हो, डाँडामा थुप्रिरहेको कारणले चाहिँ मैले आज चाहिँ खानु पर्यो। जसको चाहिँ खुट्टा दुख्ने समस्या छ, जसको चाहिँ ढाड दुख्ने, नसा चेपेको खिएको समस्या छ नि, त्यो व्यक्तिले चाहिँ यो सिलाम सायद के गर्नलाई लानलाई नै काटेको होला। मैले थोरै भिडियो बनाएँ। यो सिलाम भन्छ यसलाई। हामी नजान्दामा यही सिलामै तल किनेर खानुपर्छ, तर हाम्रै बारीमा पनि हुँदो रहेछ। अब जोसुकैको होस्, जसैले काटोस्, आज चाहिँ यो सिलाम खाइदिनु पर्यो भनेर म पनि मार्दैछु। किन यो भिडियो जसको खुट्टा दुख्छ नि यो सिलाम खानुहोस् ल। यो सिलाम खायो भने नि खुट्टा दामी। यो मेरो खुट्टा यति दुखेको कि यति दुखेको कि ट्वाक्कै काटेर उसिनेर उसिनेर 10-20 सिटी लाएर उसिनेर खाउँ जस्तो भइरहेको थिएँ म। तर आज चाहिँ यो सिलाम खाएँ, यार्सा गुम्बा खाएँ, हरेकै जडीबुटीदेखि खाएँ। बजारको औषधिले निको हुनेवाला छैन यो खुट्टा दुखेको। मेरो भिडियोमा म जतिजनालाई हेर्दै हुनुहुन्छ अवश्य तपाईँहरूले हेर्नुहोला। जसको घुँडा दुख्ने, खुट्टा दुख्ने, हात गाँडा गुडी दुख्ने छ नि, हस्पिटलको औषधिले कहिले पनि निको हुनेवाला छैन साथी हो। म के भन्न चाहन्छु भने तपाईँहरू भोटेको पसलमा जानुहोस्, जडीबुटीको पसलमा, त्यो ओक्लीमा ठाङ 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 किच्चाएर बनाएको औषधि तपाईँहरू खानुहोस्। यार्सा गुम्बा खानुहोस्, चिप्ले किरा खानुहोस्, यो सिलाम खानुहोस्। हाम्रो जङ्गलमा पाउने अमला, हर्रा, आँपको बोक्रा मिलाएर कुच्चाएर खानुहोस्। त्यति मात्रै नभएर मेन यो सिलाम खानुहोस्, रामपात खानुहोस्, भैँसी काँडे खानुहोस्, सिकारी लाएर खानुहोस्। अझै योभन्दा कति छ औषधि खाने चाहिँ। तर तपाईँहरू हस्पिटलको औषधि सोचेर विश्वास गरेर जाँदै हुनुहुन्छ भने निकोवाला हुनेवाला छैन। किनभने मेरो आमा घुँडा दुख्ने, घुँडा दुखेर हस्पिटल लगियो, विराटनगरदेखि घोपादेखि दमकदेखि हस्पिटलमा राखेर केही भएन। त्यो औषधिले झन् इन्फेक्स गरेपछि चाहिँ यो खुट्टाहरू झन् सुनिने क्या, सुनेर झन् हड्डी घोच्ने, झन् त्यहाँदेखि हुने भए पो खुट्टा यस्तो हुने। त्यसैले गर्दा साथीभाइलाई म के भन्न चाहन्छु भने जसको घुँडा दुख्दैछ हस्पिटल नजानुहोस्, तपाईँहरू भोटेको दोकानमा जानुहोस्, पहाडको जडीबुटी खानुहोस्। यार्सा गुम्बा, चिप्ले किरा इत्यादि हाम्रै जङ्गलमा पाउँछ। हर्रा बर्राको बोक्रा 75 थरीको मिलाएर खानुहोस्। तपाईँको खुट्टा निको भएन छ भने नि मलाई आएर भन्नुहोस्। जतिजना परशुरा युट्युब च्यानलको भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ मलाई फलो गरेर अथवा कमेन्ट बक्समा जसको खुट्टा दुख्छ नि निको पार्ने हाम्रो जिम्मा हो। हामीले औषधि खुवाएको औषधिले निको भएन छ भने म जीवनमा मलाई जे गर्दा पनि हुन्छ। त्यसैले गर्दा चाहिँ यहाँहरूले जतिजनाको घुँडा दुख्छ जङ्गलको चिज खानुहोस्, त्यही राम्रो हुन्छ। युरिक एसिड भन्छन्, बात भन्छन्, घुँडा खुस्केको भन्छन्, के भन्छन्, कुनै पनि निको हुनेवाला छैन हस्पिटलको औषधिले। त्यही भएर तपाईँहरू आफ्नै जङ्गलको वनस्पतिहरू जे जे छ चिन्नु भएको छैन भने कमेन्टमा लेख्नुहोस्, म सबै फोटोसहित यहाँहरूको माझमा बनाउँछु। अथवा भोटेको दोकानमा जसको हाम्रो आफ्नो आफ्नो सहरमा भोटेको दबाई हुन्छ, भोटेको पसल हुन्छ, त्यो भोटेको पसलमा गएर तपाईँहरू खानुहोस् त, ट्वाक्कै निको हुन्छ। हस्पिटलको औषधिले सोच्नै नसकेको, पत्याउनै नसकेको औषधिले निको हुन्छ। त्यसैले गर्दा यो सिलाम पनि मानिस जीवनको लागि औषधि यति हो कि त्यही भएको कारणले चाहिँ म यहाँहरूलाई भन्दै गरेको, तपाईँहरू पनि हस्पिटलको औषधि नखाएर जङ्गलमा भएको बोट बिरुवाको खानुहोस्। प्रेसरको औषधि पनि जङ्गलमै पाउँछ, जेन्डिसको पनि जङ्गलमै पाउँछ। जेन्डिसको औषधि झन् कुनै हालतमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्न बजारमा। हस्पिटलको औषधि जेन्डिसले कहिले पनि निको हुँदैन। आउनुहोस् मेरो घरमा, म तपाईँहरूलाई दिन्छु जेन्डिसको औषधि, त्यो पनि धेरैमा धेरै लागेको जेन्डिसको औषधि 500 देखि 600 1000सम्म लाग्ला, त्योभन्दा बढी जेन्डिसको पनि औषधिको पैसा लाग्दैन। हस्पिटल जानुहोस् त, खुन चेक, दिशा चेक, पिसाब चेक, सबै चेक, एक्सरे, अरे आँखा चेक, त्यो लफडा भएर नहोर्नुहोस्। बरु तपाईँहरू जङ्गलको आफ्नो जडीबुटी खानुहोस्, स्वास्थ्यलाई बनाउनुहोस्। जतिजनाले हेर्दै हुनुहुन्छ, मेरो छिमेकीहरूले पनि हेर्दै हुनुहुन्छ, यो खुट्टा दुइटै दुखेर हिँड्नै नसक्ने हो। मेरो छिमेकीहरूले कति हेर्नु भएको, तर म 5 वर्षसम्म 6 वर्षसम्म आमालाई हस्पिटल राख्यो, निको भएन। त्यहाँदेखि चाहिँ म चाहिँ फेरि पछाडि अहिले यो जङ्गलको चिजहरू खान थालेँ, यस्तै भिडियो हेरेर खानु थालेँ, त्यहाँदेखि अरूकै भिडियो हेरेर। त्यही भएर म आज निको भएको कारणले चाहिँ हेर्नुहोस् खुट्टा कति राम्रो छ है। यो निको भएको कारणले चाहिँ तपाईँहरूलाई पनि आफ्नो समयलाई खर्च नगरेर, पैसालाई खर्च नगरेर जङ्गलको जडीबुटी खानुहोस्, स्वास्थ्य बनाउनुहोस्, यही भन्न चाहन्छु म चाहिँ। अनिवार्य रूपमा तपाईँहरू जस हस्पिटल जाँदै हुनुहुन्छ नि जेन्डिस र यो घुँडा दुखेको, गल्ती गर्दै हुनुहुन्छ है त। हुनु सक्ला डक्टरहरूले यो यसले यसो भनौँ, क्लिनिकहरूले यसो भन्यो त भन्ला, तर यथार्थ र सत्य कुरो यही नै हो। ल त साथीभाइ हो, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर त छँदैछ, बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्न चाहिँ। ल त जङ्गलतिरको औषधिहरू पनि खाइसकियो, म एकदम स्वस्थ छु अहिले। अब म चाहिँ साथी नआएकोले कारणले चाहिँ यहाँ साथीकोमै जानु पर्यो, आएकै छैन, किन ढिलो गर्यो, उतै गएर बरु त्यसलाई लिएर आउँ कि भन्दैछु। घर जानुपर्छ होला, घरमा फेरि एक्लो छु, सुँगुरलाई चारो खुवाउनु पर्ने तनाव छ। एक्लो जिन्दगी चाहिँ तनाव छ, तर एक्लो जिन्दगी एक मजा पनि छ। एकमा तनाव छ, एकमा मजा पनि छ एक्लो जिन्दगी। कसरी मैले अनुभव गरेँ भने बेलुका एक्लो मान्छे भएपछि त बेलुका भात खाँदा पनि भयो, नखाँदा पनि भयो, मिठो हुँदा पनि भयो, नहुँदा पनि भयो, फरक परेन एक्लो हुँदा चाहिँ। तर काम पऱ्यो भने एक्लै के गर्ने के नगर्ने भएर तनाव चाहिँ हुँदो रहेछ। बरु एक किसिममा एक्लो हुनु पनि मजै छ, धेरैजना हुनु पनि मजै छ। ओ आऊ न छिटो, मेरो साथी ऊ तल तल हल्लाइरहेछ, दाउरा हो कि दाउरा हल्ला, छिटो आऊ न, छिटो आऊ, छिटो आऊ। दाम्चा चाहिँ कहाँ छ भने चाहिँ तल, यहाँहरूलाई म दाम्चा देखाउन चाहन्छु। दाम्चा चाहिँ कहाँ छ भने चाहिँ ऊ तल छ, तपाईँहरू देख्नुभयो होला, ऊ तल यो औँलाको टुप्पामा छ कोलाको दाम्चा। यो कोलाको दाम्चा चाहिँ लिनु जानुपर्ने छ। अब हामी पहाडमा हुर्केको मान्छे, जङ्गलमा हुर्केको मान्छे, त्यही भएर जङ्गल चाहिँ आइबस्नु मन लाग्ने क्या। किन भन्दा चाहिँ अब केही छैन उपाय, त्यही भएर जङ्गलतिर गएर भए पनि सुँगुरको चारो खोजेर भए पनि खुवाउनु पर्यो भनेर चाहिँ म जङ्गलतिर आएर चाहिँ यसो दाम्चा तल देखिरहेको छु, चरचरीहरू पनि छ, यसो निकालेर लानु पऱ्यो भनेर चाहिँ म चाहिँ आइरहेको छु। यहाँहरूले पनि जतिजनाले सुँगुर पाल्नु भएको छ, सबैजनाले दुःखै गर्नु भएको होला। विशेष त मेरो त साथीभाइ हो, विशेष त भुस किन्ने नै छैन, भुस किन्ने पैसा छैन। एउटा होटेल छ पर, धन्न त्यो होटेलवालाले पनि घरवालाले पनि सुँगुरको चारो लिएको पैसा चाहिँ लिँदैन र म ढुक्क छु। उनीहरूले खाएको जुठो उबारेको एउटा जुठो छ, त्यो उनीहरूले खान्छ, उब्रेको चाहिँ जुठोहरू चाहिँ त्यो दिन्छ र धेरै थामेको छ। होइन भने चाहिँ मेरो 17 बिजोग हुन्थ्यो। त्यसैले गर्दा आज चाहिँ म फेरि झोसको बाटो हुँदै दाम्चा खोज्नु जङ्गलतिर आइसकेको छु। यहाँहरूलाई म परशुरा युट्युब च्यानलमा सबै कुरा देखाउँदै, हाम्रो जङ्गलको सेरो फेरो मेरो सबै देखाउँदै यहाँहरूको माझमा आइरहेको छु। तर यतिखेर चाहिँ दाम्चा गह्रौँ हुँदो रहेछ है साथीभाइ। च्वाचेले साह्रो दुःख दियो, अप्ठ्यारो न अप्ठ्यारो छ, च्वाचेले साह्रो छ, साह्रो अप्ठ्यारो भए पनि जसरी भए पनि अब लानै पर्ने छ, नलगी हुँदैन। ए दाम्चा खोजेर लानै पर्ने छ, नलगी हुँदैन। त्यसैले गर्दा यहाँहरूलाई दाम्चा चाहिँ यहाँ चाहिँ टुप्पा चाहिँ अर्कोले पड्काइहालेछ। घाँस खोज्ने मान्छे चाहिँ साह्रै रड्डु रहेछ हो। यो दाम्चाको टुप्पा नै पड्काइदिएछ। हिजो अस्ति नै हेरिराखेको थिएँ, हिजो भर्खरै यो पड्काइदिइहालेछ। माथि टुप्पो हेरौँ न, रड्डुहरूले काटिहालेछ। अब यो दाम्चा चाहिँ अब निकालेर लानुपर्ने। के गर्नु साथीभाइ हो, दाम्चा नकाटी हुँदैन, चारो खोज्नै पर्यो, काट्नै पर्यो। यो हाम्रो राम्रो जति अर्काले लगिहालेछ, रड्डु चाहिँ छोडिराखेछ। तर भए पनि अब जङ्गलमा गएर सुँगुर पाल्ने। मेरो साथीभाइलाई अस्ति पनि मैले भनेको थिएँ, मेरो सुँगुर बिक्रीमा छ हो साथीभाइ आउनु न भनेको, कोही आउनु भएन त हौ। यो सुँगुर चाहिँ एउटा बेचिहाल्नु पाएको भए यसो घरैमा चारोले पुऱ्याउँथ्यो कि भनेको, खै कसै आउनु भएन। बल्ल बल्ल एउटा आएको पनि सुँगुरको माउको चाहिँ दाम चाहिँ यसो अलिअलि हुन्छ, यति हजारै भनेको, बिचरा सस्तो न सस्तो भन्छ। अनि त्यही भएर सुँगुर दिनु मैले सकिनँ। जे जस्तो भए पनि अब त्यति साह्रो सस्तोमा त नबेचौँ होला जस्तो भइरहेको थियो। अब आउनुहोस् है छै। उमेरैले नौ डार काटेछ, रातो गालानी चौरी परेछ, सिस्ने खोला अँधेरी दोभान, हाँस्दै खेल्दै गइसक्यो जोभान, हाँस्दै खेल्दै गइसक्यो जोभान, गाईले खाने खरु कि त भैँसी के खान्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, सलल पानी बगेर गयो दुई खोली दोभान, दुई खोली दोभान। आम्मामा, कम्ता गरौँ छैन हो। यहाँदेखि उँधो लड्छ भनेर म चाहिँ तान्दै गरेको। दुई खोली दोभान, दुई खोली दोभान, गाईले खाने खरु कि त भैँसी के खान्छ र। ल है जाऊ है, हाँसिदेऊ न बोलिदेऊ न के भन्छ। दाम्चा बोक्नु चाहिँ सजिलो छैन।
उकालोको बाटो छ, यहाँहरू हेर्नुहोस्, उकालो बाटो चाहिँ उकालो छ। त्यही भए पनि भिर पाखा नभनिकन भए पनि उकालो त झिक्नुपर्छ। यो क्यामेरा समाउने मान्छे भएको भए गफ गरेको होइन, म एउटा हातले समाएर हिँड्थेँ होला नि। क्यामेरा समाउने मान्छे नभएको कारणले चाहिँ एउटा हातमा क्यामेरा, एउटा हातमा तागत अनि एउटा हातमा दाम्चा निकालेर चाहिँ आउँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ ईश्वरले एकदम कसले के भने जस्तै आजको भिडियो चाहिँ साइलेन्टै भयो जस्तो छ हौ, हल्ला यस्तै छ। आजको भिडियो चाहिँ पुरै साइलेन्ट भइरहेछ। कति घरको भिडियो बनाउनु भनेर आज चाहिँ यसो निस्केको नि साथी हो। हामी पनि किसानको छोरा यसो जङ्गलतिर निस्केर भिडियो बनाउँ कि भनेर चाहिँ हिँड्दै गरेको नि हो। हौ मेरो साथी कहाँ गयो आज? रोशनी आऊ है, अब जानुपर्छ, आऊ है, आऊ है, जानुपर्छ है। अब राख्ने अनि साइकल बिछाउने, साइकलमा लानुपर्छ होला हौ। के गर्नु त, दुःख छ। अब रोड चाहिँ म आइसकेँ, साइकल पनि यहीँ छ, म पनि रोड आइसकेँ। मेरो साइकल देख्नु होला। अब यहीँ राख्नु पर्यो, खोजिसकेकै भन्नु पर्यो। अब यति भए पनि लानु पर्यो। साथी चाहिँ ढिलो गऱ्यो, 4 बज्यो, टाइमिङ भयो, कुदाएर लानुपर्ने त, कुदाएर भए पनि लानु त होला नि। कतिको ठिक छ हाम्रो जीवन दुई खोलाको, हाम्रो छ तस्बिर दुई चार नेपालको, दुई चार नेपालको। साथीहरू त गयो, तर अर्काको साथीहरू गयो, मेरो साथीहरू गएन। ल अब जानु पर्यो, ट्याक्कै डराउने टक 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 हिँड्ने पुगिहालिन्छ। भिरालै भए पनि अप्ठ्यारै भए पनि जस्तोसुकै समस्या भए पनि कुदाएरै गइन्छ आफू त। ल त हे साथी, यसपालिको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै आउनेछ, किनभने म जङ्गलको मान्छे, अब पहाडको फेदमा हुर्केको मान्छे, यसो जङ्गलभित्रकै कुराहरू देखाउनु होला। अर्ग्यानिक भिडियो चाहिँ आएको छ यहाँहरूको माझमा, मैले भिडियो ल्याइसकेको छु। अन्तमा म के भन्न चाहन्छु भने साथीभाइहरूलाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। कमेन्ट बक्स अनिवार्य खुल्ला छ, कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नु होला। बिर्सिनु त भएको छैन नि, सब्सक्राइब चाहिँ गर्नु होला। हवस् त बाई, यहाँहरूलाई अन्तमा थम्स गर्न चाहन्छु।